नमस्ते नमस्ते, म चाहिँ तुलसी थापा मगर, कृषि प्राविधिक। आज चाहिँ यही मौरीको विषयमा नै लिएर आएको छु। मौरीले किन गृह त्याग गर्छ त, मौरीले किन घर छोडेर जान्छ त? यो सम्पूर्ण कृषकहरूको चाहिँ जिज्ञासाको कुरा पनि हो र ससाना कृषकको लागि होइन, ठुला ठुला कृषकहरूले जुन आफूले मौरी पालन गर्दै आउनुभएको छ उहाँको लागि चाहिँ यो सामान्य कुरा हो, किन भन्दा उहाँलाई चाहिँ मजाले थाहा भइसकेको हुन्छ र उहाँ अनुभवी पनि भइसकेको हुनुहुन्छ। र आज म खासमा चाहिँ ससाना कृषकहरू भर्खर मौरी पालन गर्ने सोचमा हुनुहुन्छ जो कोही होइन, अनि एक दुई घार पालाउन आफ्नो घरको लागि निर्वाह त हुन्छ भन्ने हिसाबले चाहिँ उहाँहरूले पाल्न खोज्दै हुनुहुन्छ भने उहाँहरूको लागि मेनली उहाँहरूको लागि नै आज यो भिडियो लिएर आएको छु। कस्तो लाग्छ आफूलाई आफ्नो होइन राय सुझाव सल्लाह चाहिँ कमेन्टमा दिन नबिर्सिनु होला। र मौरीले किन गृहत्याग गर्छ त है, मौरीले किन घर छोड्छ त, घर छोडेर किन जान्छ त? म आज होइन म प्र्याक्टिकली भन्दैछु र म आफूले भोगेको होइन, म प्राविधिक भएको कारणले आफ्नो अनुभव यसलाई बुझाउनु पर्दा चाहिँ मैले मानिसहरूकै उदाहरण दिएर भन्छु। मानिसहरूले गृह घर गाउँ किन त्याग्छ त, गाउँ छोडेर सहर किन पस्छ त, नेपाल छोडेर विदेशहरू किन गइरहेको छ त भन्दाखेरि उसले चाहे अनुसारको इन्भाइरोमेन्ट नभएर त हो होइन। उसले चाहे अनुसारको शिक्षा स्वास्थ्य नभएपछि सहर पस्ने गर्छ, त्यही अनुसारको लग्जरियस जिन्दगी बिताउन नपाएपछि विदेश पस्ने गर्छ होइन। लाइक यता मौरीको सन्दर्भमा पनि त्यही नै हो। जुन मौरीले आफूले चाहेअनुसारको रसहरू लिन पाउँदैन, वरिपरि छँदैन होइन, फुलहरू कृषकले छर्दै छर्दैन, फुलहरू छरे पनि जस्तै तोरीहरू अनि रायोहरू अनि फापरहरू छरे पनि विषादीहरू आइरहेको हुन्छ। उसलाई त इन्भाइरोमेन्ट मिलेन नि त के मौरीको लागि त होइन। अनि छर्यो भने पनि विषादी हालिरहेको हुन्छ, अनि त्यही पनि छर्दैन। बेला बेलामा पानीहरू हुरी बतासहरू आउँदाखेरि चिनी चास्नीहरू खाने खुराकहरू दिँदैन, अनि मौरीहरू भोकै हुन्छ, अनि त्यहाँ वरिपरि बस्ने इन्भाइरोमेन्ट हुँदैन। स्टक गरेको खानाहरू पनि होइन, आफूलाई स्टक गरेको हुन्छ नि त मौरीले त, त्यो खाना पनि सकिसकेको हुन्छ, अनि केही पनि खाने ठाउँ भेटाउँदैन। उसले चाहिँ गृह घरलाई चाहिँ घारलाई चाहिँ छोडेर के गर्छ त, अन्त्य बसाइसरी चाहिँ गर्ने गर्छ। कहाँ सर्ने गर्छ त?
एकान्त एकान्त लगेर भ्याउने होइन खालको मौरीलाई आहाराको रूपमा बनाउने गर्छ बारुला र कमिलाले, अरिङ्गालले चाहिँ, सरी। अनि कोमिलाले चाहिँ उसले बनाएको रस होइन, त्यसमा एकदम फोकस गर्छ, कसरी पुग्ने उसले बनाएको रसमा होइन भनेर चाहिँ त्यही अनुसारको उनीहरूको पनि सेटलमेन्ट हुन्छ र त्यसैले सताउने गर्छ। त्यो होइन, रोग किराले सतायो भने पनि गृहत्याग गर्छ होइन। अनि कृषकले चाहिँ मेरो मौरीको गोलामा कतिको रोग किराले सताइरहेको छ, कतिको खानेकुराहरू छ होइन। अनि मौरीहरू हामीले काट्छौँ नि त, लिन्छौँ नि त मह, त्यतिखेर मह लिँदा पनि अब मौरीको लागि पनि त खानेकुरा अलिकति सङ्कलन गर्दै राखिदिनु पर्यो होइन। आफूले मात्र खानु भएन नि त, मिठो भयो भनेर उसको खानेकुरा, उसले बनाएको खानेकुरा त उसलाई खान दिनु पर्यो नि त होइन। अलिकति खाने हो। अनि मौरी पाल्ने भन्छ नि त, पाल्ने भनेर घरमा ल्याएर राख्नु मात्र पाल्ने होइन नि त होइन। मौरीको लागि पनि त हामीले वरिपरि फुलहरू रोपिदिनु पर्यो होइन। अनि रोग किराबाट जोगाउनु पर्यो, हेर्नु पर्यो, त्यो पो पाल्नु हो। अनि पछि त मौरी पालेपछि त मौरीले हामीलाई पालिहाल्छ नि त होइन। त्यसैले यो कुरालाई चाहिँ एकदम मध्यनजर गर्दै आजको भिडियो यति नै। केही सोध्नु छ भने चाहिँ हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। Okay, bye bye.